नमस्कार गाइज, मेरो यस युट्युब च्यानलमा आज म यो सामाकोसीबाट झोर झरना जाँदैछु। झोर झरना है, यो सामाकोसी चोकबाट चाहिँ ग्रान्डी हस्पिटल जाने बाटो है। रिङ रोड भयो, रिङ रोडको ठ्याक्कै चोक यो सामाकोसी चोक भयो। यो चोकबाट ठ्याक्कै यहाँबाट नि लोकल गाडीहरू चल्छ मजाले, यहीँबाट चढ्छ।
टोखा पनि त्यही त हो नि, यहाँबाट सामाकोसी चोकबाट त ठ्याक्कै माथि झोर झरनासम्म चाहिँ 11 किलोमिटर छ।
यही हो ल हेर्नु है, यहाँबाट चल्छ लोकल गाडी सिधै यो चोकबाट छिर्यो, भित्र छिर्यो। पेट्रोल यदि सिधा छ भने यहाँ पनि पाइन्छ पम्प, पेट्रोल पम्प है। आज चाहिँ अलिकति घाम लागेको छ, हिजो पानी परेको थियो, सायद होला कि झरना पानी सानी यसो बढेको छ कि झरनाको, कस्तो हुन्छ मलाई थाहा छैन। म सेकेन्ड टाइम हो है, एकचोटि त गइसकेको, अब फेरि यो चाहिँ मेरो सेकेन्डचोटि हो। जाम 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 जाम, पौर्टीमा हाल्ने जाम, गाडी रोकेपछि जाम, रोकेपछि फेरि हिँड्न थालेपछि जाम, कतिवटा जाम जाम है। मेरो त पठाओ जस्तै भयो यहाँ यहीँ। यो मैले म्यापिङको लागि लिएको हो यो स्ट्यान्ड, सजिलो हुन्छ। यहाँबाट मैले चाहिँ यो गोप्रो युज गरेको छु। यो गोप्रोको एप्स पनि मैले यसैबाट चलाउँछु कि खल्तीमा हाल फेरि मिलाऊ होइन, यसको एङ्गल मिलाऊ कतिको छ भनेर फेरि यसो हेर्नु पऱ्यो, फेरि खल्तीबाट झिक्यो, त्योभन्दा त बरु यसमा हाल्ने ट्याक्कै। भाटभटेनी टोखाको यहीँ हो है, ग्रान्डी हस्पिटल यहाँनिर हो, मिलन टोल। ग्रान्डी हस्पिटल पनि कटेर जाँदैछौँ हामी।
टोखाको पुलिस स्टेसन है यता राइट साइड।
यहाँ चाहिँ गाइज तपाईँहरू झर्ना गएपछि फेरि फर्किने बेला चाहिँ यहाँ चाहिँ लास्ट चेकिङ हुन्छ है। यो चौकीमा त यहाँनिर ठ्याक्कै ओह्रालोमा चाहिँ खतरा चेकिङ हुन्छ नि फेरि, बिस्तारै हाँक्नु होला फर्केर आउने बेलामा। उकालो सरर ओ त्यो ग्रिनरी हेर, डाँडा कति राम्रो देखाएको छ ल। अलिअलि खुलेछ क्या बल्ल, पहिला त तुवालो जस्तो धुम्म लागिरहने, बल्ल 2 दिन जति भयो क्या हो, बल्ल अलिक खुलेको छ क्या। ओ हरियो देखिएको छ डाँडा अहिले, कहाँ पहिला त देख्दै नदेखिने पनि झ्याउ लाग्ने भने हिँड्नलाई पनि। ओ भेनाज रेसिडेन्ट रे, भेनाज रे, आम के हो भेनाको पनि रहेछ। के गर्नु, आफ्नो दिदी छैन भेना भन्नलाई पनि गाह्रो छ हो भेना भन्नलाई। ओ ल हेर्नुहोस् यो डाँडा, हाइकिङ साइकिङ हान्नु छ भने नि यहाँबाट आउँदा हुन्छ गाइज। शिवपुरी हाइकिङ हान्नु पऱ्यो भने यताबाट आउँदा नि हुन्छ, बालाजु नेपाल टारबाट जाँदा पनि हुन्छ,
बुढानीलकण्ठबाट जाँदा नि हुन्छ।
मेरो अर्को भिडियोमा हेर्नुहोस् ककनीको, त्यो ककनीको बाटो भएर त्यहाँबाट जाँदा नि हुन्छ। टोखा त फेरि ठुलै छ नि, यो त सबै टोखै हो है यो। यहाँनिर फुटबल, यो फुटबल ग्राउन्ड, यो टोखा 3 कस्तो फोहोर बनाएर चाहिँ पोखरी यहाँको त अलि सफा गर्नु नि हो। यो गेट आउँछ टोखा 3 को, यो गेटबाट छुत्त भित्र छिर्यो। हेभी गाडी चाहिँ आउँदैन हौ है, ठुलो हेभी गाडी चाहिँ हिँड्दैन। तर यो बस चाहिँ फेरि लोकल कहाँबाट जाँदो रहेछ? लोकल बस चाहिँ क्या मजाको रहेछ कि यहाँ त पुरै पिच गऱ्यो होइन कि यो पुरा ढुङ्गा छाएको है। ओहो के रहेछ यो? एकछिन यहाँ रोकेँ है म चाहिँ अहिले यहाँ टोखा उसमा रोकेँ, बिचमा बाटोमा रोकेको छु। यहाँ राम्रो लाग्यो, के रहेछ यो? ए पोखरी यहाँ पनि रहेछ त। राम्रो रहेछ त। फिस माछा फिस पाउन्ड जस्तो नि बनाएको छ मजाले। ए गणेशमान हो कि क्या हो? यसो हेर्दा त गणेशमान जस्तो छ। गणेशमान पार्क होला सायद कि के हो यो? खै कहीँ लेखेको देख्दिनँ म। वरिपरि घर होइन, बिचमा टक्क लगाएर पोखरी जस्तो बनाएको छ। आनन्द रहेछ। नेपाली जनताको संवैधानिक सर्वोच्च जिम्मेवारी गणेशमान हो रहेछ त, गणेशमान सिंह रहेछ। मैले फेरि त्यहाँ मोबाइल छोडेर आएको छु बाइकमै, फेरि च्या पार्दैन फेरि यार। त बिच बाटोमा देखेर राम्रो लाग्यो, राम्रो लाग्यो यहाँ। यस उतापट्टि छेउमा चाहिँ अलिकति गाडीको चाहिँ हिउँ गर्छ, नत्र चाहिँ शान्तै छ ठाउँ त। मजाले वरिपरि पुरै रुख रहेछ, राम्रो रहेछ, सफा गरेको रहेछ। ल गेट चाहिँ यहाँनिर एउटा ओपन भएछ, उताबाट नै रहेछ गेट चाहिँ होइन। त्यही ठाउँ चाहिँ यहाँनिर एउटा मन्दिर छ है। ल हेरियो गाइज, यतैबाट आउने रहेछ त लोकल गाडी पनि यतैबाट चल्ने रहेछ। ए गयो तल।
यो चाहिँ टोखा गणेशस्थान मन्दिर रहेछ।
यहाँनिर चाहिँ चण्डेश्वरी, हात्तीगौडा, झोर, सामाकोशी जाने बाटो है। अब हामी चाहिँ झोर झर्ना जाँदैछौँ यसरी यो तलतिर। ल म चाहिँ ओह्रालो लाग्यो लेफ्ट साइडबाट है, त्यो अघि मन्दिर भएको ठाउँमा लेफ्ट साइडबाट ओह्रालो।
यसलाई चाहिँ यो ओह्रालो अहिले झरिरहेको छ, यो ठाउँलाई चाहिँ के गले ओह्रालो उकालो भन्दो रहेछ।
टोखा नगरपालिका 2 यहीँको 3, यो 2। हेलमेटै नलाइकन हिँड्दैछ त, सरर चलाइदिरहेको छ त। उता त अब हुसो लान थाल्यो फेरि हो, चिसो चिसो हुन्छ।
भबु चोक आइपुग्यो अरे, भबु।
अहिले त पुरै घरहरू बनाउनु थालेछ माथि माथि, डाँडा माथि माथि हेर हरियो डाँडा त अब 4-5 वर्षपछि त नदेखाला जस्तो यतातिर त। अब यताबाट नि रहेछ बाटो है, यताबाट सायद उता पुग्छ होला त्यो तारकेश्वर नगरपालिका।
ल अहिले चाहिँ टोखा वार्ड नम्बर 1बाट छिर्यो है। अब
आमामा यो हो नि त नि। ल ग्रिनरी ग्रिनरी हुँदै आयो मेरो आँखा पनि अब। ल गाइज, तपाईँहरूको आँखा पनि ग्रिनरी हुँदै आयो कि? सिरसिर पानी छिटाएर सिरसिर आएको छ फेरि। राधाकृष्ण चोक, राधाकृष्ण चोक आइपुग्यो। ए बच्चाहरू त डेन्जर लाग्छ हौ मलाई त। यस्तो स्कुलको एरियामा चलाउनलाई चाहिँ अलि होसियार भएर चलाऊ है गाइज। ल शिर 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 पानी आयो।
बन्द गर्नुपर्ने स्थिति आयो क्या गोप्रो। ल गाइज, मैले मिडिया मोड युज गरेको छु, वाटर रेसिस्टेन्स हुँदैन कि फेरि गोप्रो। अब अलिअलि पानी परेछ, त्यहाँ पुगिन्छ कि, अलिअलि रिस्क भए पनि लिएर गइरहेको छु। गोप्रोलाई रिस्क गरेर हिँडिरहेको छु। ल गाइज, अब यो ओह्रालो ओह्रालो आयो, अनि फेरि उकालो उकालो गैरी गाउँ चोक, गैरी गाउँ चोक आइपुग्यो। ल यहाँबाट नि मजाले देखिन्छ काठमाडौँ भ्यू। उता त घाम लागेको रहेछ हौ गाँठे, उता घाम लागेको रहेछ। यहाँ पनि रिसोर्ट्सहरू छ टन्नै, सडक निर्माण गरिरहेको छ यहाँ त। यो ठाउँ चाहिँ गेलाल बारी अरे, किन बारी बारी भएर हो कि। नो हर्न प्लिज, हर्न बजाउन पाइँदैन यहाँ भनेको छ साइनबोर्ड। ल हेर्नुहोस् गाइज, यही हो काठमाडौँ भ्याली। ए टन्नै आज जस्तो मान्छेहरू आज त। यो यहाँबाट तपाईँ शिवपुरीको हाइकिङ पनि जान सक्नुहुन्छ है। लङ्का डिफल डी भ्यालेज रिसोर्ट झोर जगत भन्ने रहेछ ठाउँ, 800 मिटर तल। चना चटपट खाने भए यहाँ छ। श्री बैडेश्वर मन्दिर तथा बैडेश्वर झरना भन्दो रहेछ खास चाहिँ। अब यहाँ सबैले यो झोर झोर भन्ने ठाउँको नाम झोर भएको हुनाले झोर झरना भन्छ। यो चाहिँ छ यहाँ तल छ मन्दिर झरना तथा बालमैत्री पार्क जाने बाटो तल, यहाँबाट सेट तल। यहाँबाट पार्किङहरू गर्न सक्नुहुन्छ मोटरसाइकलहरू, आफ्नो कारहरू। अनि सन्डेश्वरी बौडेश्वर मार्ग गर्नु पऱ्यो भने तपाईँले यहाँनिर बोर्ड छ, शिवपुरी नागार्जुन, शिवपुरीदेखि नागार्जुन राष्ट्रिय निकुञ्ज ढकाल चौर सेक्टर, यहाँहरूलाई हार्दिक स्वागत गर्छु। मैले चाहिँ मोटरसाइकल चाहिँ पर राखेको छ है। झरना जानको लागि चाहिँ अथवा मन्दिर जानको लागि चाहिँ यो बाटो युज गर्न सक्नुहुन्छ।
दाइ मेरो पनि झिक्दिनु।
हजुर यहाँ साथीहरू है, ल ल यहाँ हामी आइपुग्यौँ सर।
चोखा झोल।
माथि यहाँ माथिबाट बगेर आउँछ पानी चाहिँ, यहाँबाट यसरी बगेर आउँछ होइन, यहाँबाट
सिँढी हेर न, सिँढी अहिले
आउँछ होइन। अनि यहाँबाट हामी यसरी माथिबाट आउँछ यो, यसरी माथि
युरोपबाट आएको खैरे हो हामी।
यसरी माथिबाट आउँछ हामी। जुन उतापट्टि यो त्यो डाँडोभन्दा उताबाट राइट साइड जति सबै तारकेश्वर पर्न आउँछ है। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, आवाज सुन्नुभयो होला झरनाको पानीको आवाज।
दाइ यो युट्युबमा आउँछ?
हजुर मेरो बाटो, हजुर हजुर एकदम।
कुन च्यानलमा आउँछ? मेरो बाटोमा? नयाँ गोरेटोमा होइन नि?
केटाहरूले पनि जे होस् जिस्काइहालिदिन्छ यार, ए तपाईँकै बाटो हो भन्छ फेरि कोही कोही। ल यहाँनिर तपाईँले बोर्ड देख्न सक्नुहुन्छ, बौडेश्वर झरना, जुन चाहिँ हामीले चाहिँ अब भन्दै आउँदैछौँ झोर झरना झोर झरना भन्छौँ, बौडेश्वर झरना। यो तल चाहिँ उता तलबाट नै आउनु मिल्छ, जुन तपाईँले एउटा चाहिँ मैले गइदिएको छु त्यहाँबाट नै मोटरसाइकल राखेर यहाँ माथि आउनु सक्नुहुन्छ। हामी चाहिँ राइट लाग्यो बौडेश्वर झरना।
के गरौँ भेट्यो भने ल के।
ल झरना बौडेश्वर ऐतिहासिक घामपट्टि राइट, म जहिले पनि राइट जान्छु। पानी खै त रहेनछ त, पानी त अहिले त सुक्खै रहेछ त पानी त यार, केही छैन त। ए असार महिना पनि खत्तम पो भयो त यार। पहिला त त्यसको पनि ठुलो आउँथ्यो, अझ त्यो आएको नि त। सिम्पल मात्रै आइरहेछ, त्यस्तो आएकै छैन। त्यसो ठ्याक्कै मुनि पनि छ, यहाँनिर मुनि नुहाइदिएछ। यहाँनिर कृपया जुत्ता चप्पल खोलेर मात्र मन्दिरभित्र प्रवेश गर्नुहोला।
दिनु नि पऱ्यो नि त गएर।
यहाँबाट मन्दिर यहाँबाट जान सक्नुहुन्छ। अर्को फेरि तल पनि छ, तल पनि छ। चिन्ने ओ चिप्लो चिप्लो रहेछ ठाउँ। त्यहाँबाट यहाँबाट छ तल होइन, यो चाहिँ तल पानी त्यति नपरेको हुनाले अझै आएको छैन। ए तलको भयो। यहाँ टोइलेटको पनि व्यवस्था छ है गाइस, don't worry. ल गएर देखाउँ। माथि चढ्छ फोहोर चाहिँ जता पायो त्यतै नफालौँ है गाइस। साउन्डहरू, चराको साउन्डहरू आएको चाहिँ एकदम मिठो लाग्छ कि, आनन्द लाग्छ, मजाको लाग्छ क्या मलाई। ड्रेस चेन्ज गर्नको लागि चाहिँ त्यहाँ जस्तो लाग्छ मलाई। यहाँ माथिबाट चढ्छ। ओहो त्रिशुल त पुरा ठुलो पो रहेछ, मैले देख्दै नदेखेको, कत्रो ठुलो रहेछ। झर्ना छङ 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 छङ। यहाँ एउटा पाइप ल्याएको रहेछ। म बाहिर निस्किएँ है। कहाँनिर बस्छ अरे तिमीहरू?
हाम्रो यतै हो त, यहीँ पुन्जीबगलै हो।
तिमीहरूको पनि छ भ्लग?
म त छैन, गोप्रो छ, मैले बनाएकै छैन। तपाईँ गोप्रो कुन हो? हिरो 11 12 कुन हो?
10 हो मेरो।
10 हो। ए मसँग नि छ 8 ब्ल्याक, तर युजै गर्दिनँ क्या।
ए अनि गरे भइहाल्थ्यो नि त भ्लग, गरे भइहाल्थ्यो नि, त्यो टिनेजै छ।
मसँग ऊ के अरे त्यो गोप्रो माइक एडाप्टर नभएर नगरे कि मैले।
ए होइन, त्यो नेकेटमा पनि जोस क्लियरै आउँछ,
क्लियर त आउँछ, तर बाइकमा हिँड्नु त खासै क्लियर आउँदैन क्या।
बाइकमा त हुँदैन।
म बाइकमा हिँड्छु प्रायः जसो, त्यही भएर क्या।
ए बाइकको लागि त राम्रो त तिम्रो यो मिडियम मोड लगाए नि हुन्छ।
8को लागि त खासै नपाउनु नि त मिडियम हो।
के को लागि?
7लाई 9 10 11 त्यसमा युज हुने रहेछ।
उसको चाहिँ 9, 10, 11, 12 एउटै हुन्छ।
अँ, एटको छुट्टै पाउँछ फेरि।
अँ, 8को छुट्टै हुन्छ। तिम्रो कुन चाहिँ छ?
हिरो एट ब्ल्याक छ मसँग।
8 ब्ल्याक, 8को लागि त फेरि छुट्टै हुन्छ फेरि। ल गाइज, अब म चाहिँ झोर झर्नाबाट छोडेर ल फर्किएँ म है। यो बाटो कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला। म फेरि अर्को नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँ माझमा। राम्रो छ, शीतल छ, चिल गर्नको लागि ठाउँ राम्रो छ, यहाँ आउनु होला। बाटो पनि एकदम राम्रो छ, नजिक छ फेरि भ्यालीभित्रबाट होइन, रिङ रोडबाट बाहिर यसो कहीँ यसो चिल गर्ने ठाउँ जाने ठाउँ गर्नु पऱ्यो भने पनि राम्रो छ। यस्तो राम्रो बाटो कहाँ पाउँछ हो,